हिरण्यलाल श्रेष्ठज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भारतीय विदेश मन्त्री सुष्मा स्वराज नेपाल आउनु भएको छ। यो भ्रमणको अर्थ, उद्देश्य र संकेत के होला?
नयाँ बन्न लागेको सरकार जो इलेक्सन म्यान्डेट अनुसार ओलीजीले नेतृत्व गर्दै हुनुहुन्छ, त्यो सरकारसँग सुरुमै राम्रो समझदारी होस् भन्ने प्रयास हो। विगतका केही तितामिठा अनुभवलाई सच्याएर नयाँ पिरियडमा सम्बन्धलाई विकसित गर्ने भारतको चाहना हो। अरू बेला सरकार बन्नु अगाडि भारत धाउने, यसपालि चाहिँ दिल्लीका मान्छे नेपाल काठमाडौँ धाउने गरेका छन्।
सच्याएर भनेर भन्नुभयो नि, विगतका कमजोरी सच्याएर, त्यसको चाहिँ के देख्न सकिएला यसमा?
पहिलो सच्याउने कुरा भनेको नेपाल पोलिसी ब्युरोक्रेसीले डिक्टेट गर्थ्यो इन्डियामा, कर्मचारी तन्त्रले रहले। त्यो नगरिकन पोलिटिकल लेभलमै समझदारी बनाउनु पर्ने रहेछ। त्यो समझदारी बनाएर तल निर्देशन दिने हो ब्युरोक्रेटलाई कार्यान्वयन गर्नलाई। माइक्रो म्यानेजमेन्ट ब्युरोक्रेसीलाई गर्न दिँदाखेरि ब्लकेट बेलाको खराब चिज भोग्नु पर्यो। यसैले पोलिटिकल्ली सेटल गर्ने, उच्च लेभलमा समझदारी बढाउने, यसको लागि पहल हो जो सकारात्मक छ।
ए उसो भए सुष्मा स्वराज चाहिँ त्यही राजनैतिक स्तरको सम्बन्ध सुधारका लागि आउनुभएको हो भनेर यहाँको विश्लेषण छ।
मेरो विश्लेषण त्यही।
तर उहाँले फेरि विमानस्थलमा झर्ने बित्तिकै पत्रकारहरूसँग फेरि मेरो कुनै एजेन्डा छैन, भेटघाटका लागि आएको हो भनेर भन्नुभयो।
अब एजेन्डा राख्नलाई सरकार बनिसकेको छैन, कसरी एजेन्डा भन्ने? इन्फर्मल तर चाहिँ मोर डिपर देन फर्मल। यो अनौपचारिक हो। एउटा सरकार सकिँदैछ, नयाँ सरकार बन्न बाँकी छ। यो बेला चाहिँ एजेन्डा राखेर फर्मल कुरा गर्ने त कुरै आउँदैन। राजनीतिक तहमा उच्च स्तरमा समझदारी विकसित गर्ने, informal more deeper than formal.
ए उसो भए भारतसँग जे भनिन्छ त्यो भन्दा नभनेर धेरै कुरा हुन्छ भनेर भन्ने गरिएको थियो, यसलाई त्यसकै निरन्तरताका रूपमा बुझौँ।
अब यस्तो दुईटा देशको सम्बन्ध छ जो लिखितमा मात्र पनि हुँदैन, जो फर्मल्ली मात्र हुँदैन। सरकारी नभन्दा पनि टेलिफोनिक वार्ता पनि भइसक्यो, चिठी बधाई दिने नाममा काम गर्न तत्पर छु भन्ने कुराहरू पनि आइसक्यो र हुँदा हुँदा ल जाऊ कुरा गर भनेर विदेश मन्त्रीलाई खसाएको छ, आएको छ। जे होस्, यो उच्च स्तरको इनिसिएटिभ हो, पोलिटिकल हो यो भिजिटको नेचर र पहल यसपालि भारतबाट भएको छ सम्बन्ध सुधार।
फेरि कतिपयले आशंकाले पनि हेरेका छन्।
दुई देशको अहिलेसम्मको इतिहासले निर्धक्क भएर सबै कुरा राम्रो हुन्छ भन्नै मिल्दैन। अझ कतिले त स्वाभाविक रूपले भनेको छ, सरकार नयाँ बनेपछि पो आउने, अहिले आउनु बेमौसमको बेसमयको कुरा भयो। यो वार्ता चाहिँ नि पोलिटिकल मेडलिङ भन्छ, किन चाहिँ नि हुनु पर्यो यस्तो बेला भन्नेहरू पनि छन्। तर पनि के छ भन्दाखेरि उच्च स्तरमा म सम्बन्ध सुधार्छु, वाम भनेको हाम्रो विपक्षमा हो भन्ने कुरा होइन भन्ने मेटाउन चाह्यो। यो वाम मोर्चासँगको सरकारसँग काम गर्नलाई भारत तयार छ भन्ने कुराको सन्देश पनि दिया हो। यसैले यसलाई चाहिँ सहज रूपले नेपालमा सत्ता हस्तान्तरण र असल छिमेकी सम्बन्धलाई अभिवृद्धि गर्नको लागि अवसरको रूपमा यो भिजिटलाई उपयोग गर्नुपर्छ दुवै पक्षले।
अब यो सच्याउने कुरा गर्दाखेरि के अब सुष्मा स्वराजले यही भ्रमणकै क्रममा वा पछि भारतले नाकाबन्दी गल्ती थियो भनेर भन्ला?
मुखले किन भन्नुपर्छ? कामले त्यस बेलाका गल्तीहरू सुधार्दै लग्ने, पेलान नगर्ने, नेपालको जनताले चाहेको संविधान कार्यान्वयन भएछ त्यसलाई चाहिँ आत्मसात गरिकन स्वागत र सहयोग गर्ने,
त्यो दिशामा भारत चाहिँ अगाडि बढ्न खोज्या हो उसो भए तपाईँको बुझाइमा?
त्यो कुरा नेपालले सम्झाउन सक्नु पर्यो नि। हाम्रो प्रायोरिटी हामी विकासमा लाग्छौँ, तिम्रो विरोधी कुनै गतिविधि नेपालमा हुन दिन्नौँ, हामी तिमी जस्तै अर्को छिमेकी छ उसका विरोधमा पनि कुनै गतिविधि हुन दिँदैनौँ। हामीले आफ्नो सुरक्षा क्षमता बढाउँछौँ जसले नेपालको हित हेर्नुको साथसाथै दुवै छिमेकीका विरुद्धको गतिविधि हामी आफै नियन्त्रण गर्छौँ, तर अर्काको उपस्थितिमा होइन।